सर, बालेन शाहको राजीनामा चाहिँ किन माग्नु भएको भनेर धेरै सोधिरहेको छन्।
यो त राजीनामा दिइहाल्छ त। मान्छे मारिरहेको छ, त्यसो कारणले आत्महत्या गरिरहेको छ दलले भयो भन्ने
हजुरले स्ट्याटसबाट मेयर छान्ने हो, तपाईँको आन्तरिक लोकतन्त्र पार्टीको यही हो भन्ने कुरा आयो कि?
पार्टीको लोकतन्त्र होइन, अरू आकाङ्क्षीहरू होइन, अरू आकाङ्क्षीहरू भयो भने भइहाल्यो त, आउँदा हुन्छ त, आउनु भयो
आन्तरिक लोकतन्त्र हर्क साम्पाङ त असाध्यै होइन, तपाईँहरूले आन्तरिक रूपमै छलफल गरेर बाहिर ल्याएको भए हुन्थ्यो कि किन यसरी लेख्नुभयो? वडाध्यक्ष पनि घोषणा गर्नुहुन्छ हर्कजीले चाहिँ लेखेरै स्ट्याटसमै भने
होइन, सम्भावितहरू हो। ल यति गरौँ ल, भोलि भइहाल्छ। हामी जतिको लोकतान्त्रिक अरू कोही पनि छैन।
डिक्लेयर भएको छैन सर को मेयर भनेर।
डिक्लेयर त कहाँ हुन्छ त अहिले, संवाद गराउनु परेन।
यो आज तपाईँले जस्तै स्ट्याटसबाट बोलाउनु भयो,
हामी ऊ के अरे टेम्पो खोइ हौ, हजुर।
सोसल मिडियामा यसरी बोलाउँदाखेरि झन् टिम चाहिँ बलियो भएको हो।
यो आम सञ्चारबाटै गर्छौँ हामी, पारदर्शी हो नि त। त्यो कोठाभित्रको गोजीको हुँदैन।
सर, बालेन शाहको राजीनामा चाहिँ किन माग्नु भएको भनेर धेरै सोधिरहेको छन्। हजुर,
बालेनको यो त राजीनामा दिइहाल्छ त।
बात
के अरे मान्छे मारिरहेको छ, उसो कारणले आत्महत्या गरिरहेको छ दलले मध्ये उहाँ होइन, उहाँहरू मध्येबाट एकजना हुन्छ, पछि बेला आएपछि बोल्छु नि।
मात्रै चाहिएको थियो हजुरको।
ल उहाँहरू चार मध्येबाट एकजना आउने।
जस्तो यो सुकुम्बासीको मुद्दाले चाहिँ
ल ए के अरे खै कता हो अरे, ए पर पो, ल परै
होइन, लास्ट एउटा मात्रै छ सर। यो सुकुम्बासीको मुद्दाले चाहिँ नि तपाईँले राइट ठाउँमा क्लिक गर्नुभयो, एमाले काङ्ग्रेस र माओवादी भन्दा पनि ठुलो पार्टी बन्ने भयो सुकुम्बासीको मुद्दाले भन्छ नि तपाईँलाई, सही टाइममा उठाउनु भयो भनेको छ क्या यो मुद्दा।
सुकुमासी। ल म चाहिँ माथि श्रमदानमा जाने त्यो के अरे काम।
गाली चाहिँ खानु भएको छ, तर धेरैले चाहिँ एमाले र काङ्ग्रेस भन्दा ठुलो पार्टी बन्ने भयो यो सुकुम्बासीको मुद्दाले। के लाग्छ सर? हो हजुर, स्थानीय चुनावमा चाहिँ तपाईँहरू दोस्रो ठुलो पार्टी बन्ने हो।
हाम्रो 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 अब आन्दोलन सुरु हुन्छ।
त्यसो भए
टेम्पोमा, उहाँको टेम्पोमा जाउँ, गाडी यहीँ छोडौँ, त्यो जाँदै
आजलाई चाहिँ आज हो। कसो गर्नु?
ए साथी जाने तपाईँहरू, ए तिमीहरू
सर आइहाल्नु नि त, ल दिइहाल्नु। सर, आज सहमति के भयो सर?
ए आज होइन, के अरे आज त यसो हामी चाहिँ यसो परिचयात्मक कार्यक्रम जस्तो भएको हो कि हाम्रो परिचय भयो एकअर्कामा चाहिँ चिनजान त थियो र पनि फर्मल्ली हामी बसेर छलफल गऱ्यौँ, परिचय दियौँ, कुराकानी गऱ्यौँ, त्यस्तै कुराहरू भयो। अनि अरू कुरा त केही पनि होइन,
आज मेयर को भनेर डिक्लेयर चाहिँ भएन सर?
त्यस्तो होइन। हामी साथीभाइ होइन सबै चाहिँ बसेर परिचय गरौँ भन्ने हिसाबले माननीयज्यूले राख्नुभयो, परिचयात्मक कार्यक्रम भयो त्यति।
यो तपाईँहरूको आन्तरिक डेमोक्रेसी भन्छ नि, आन्तरिक लोकतन्त्र, यो सोसल मिडियामा स्ट्याटस लेखेर मेयर बन्न आउनु है भनेर लेख्ने यो आन्तरिक लोकतन्त्रभित्र पर्छै पर्दैन हौ सर?
हजुर। यो यसो भयो, यो चाहिँ के भयो भने आकाङ्क्षीहरू को को हुनुहुन्छ भने चिन्ने प्रयास गर्नुभयो, उहाँले बुझ्ने प्रयास गर्नुभयो, तपाईँहरू आकाङ्क्षीहरू हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँले चाहिँ त्यो बुझ्न चाहनु भएको चाहिँ हो।
त्यो त्यहाँ त फेरि सोसल मिडियामा हेर्दाखेरि चाहिँ के देखियो भने चाहिँ धनबहादुर राईको मात्रै नाम आउँछ सोसल मिडियामा त, के पो होला हौ सर?
हजुर। उहाँ एकदम राम्रो मान्छे, एकदम उहाँ राम्रो मान्छे हुनुहुन्छ, मेहनती हुनुहुन्छ। उहाँ के अरे सबैले चिन्नु भएको छ, उहाँ सोसल मिडियामा उहाँको नाम छ भने त्यो राम्रो कुरा हो।
तर पाउने चाहिँ टिकट तपाईँले हो अन्तिममा होइन?
होइन, त्यसो होइन, अब मित्र चाहिँ हो कि अब त्यो कुरा भिन्दै हो।
किनभने तपाईँ पुरानो मित्र।
अब हामी त एउटा परिचय चाहिँ भइरहेछ, अरू कुरा चाहिँ त्यस्तो
आज तपाईँले भन्नु मिल्छ भने चाहिँ त्यहाँभित्र चाहिँ तपाईँहरू चाहिँ साइलेन्ट बस्दिनु, निना चन्द्रलाई दिउँ अथवा धनबहादुर राईलाई दिउँ त्यस्तो, अथवा दिनेशलाई दिउँ त्यस्तो चाहिँ भएन है?
छैन, त्यस्तो होइन।
मात्रै परिचयात्मक मात्रै भयो सर।
परिचयात्मक कार्यक्रम
अनि बैठक त धेरै लामो भयो त सर।
के अरे लामो भयो, किनकि हामी बिचमा चाहिँ एउटा खालको घनिष्ठता, साथीभाइ अनि लामो कुराकानी, चिनजान मात्रै नभएर अरू कुराहरू पनि समसामयिक इस्युजहरूको बारेमा पनि कुराकानीहरू भयो, त्यस्तो हो।
धन्यवाद सर।
तर तपाईँले त पार्टी प्रवेश गर्दै गर्दा नै टिकट, मेयरको टिकट फिक्स भइसकेको भन्ने पनि छ नि त।
होइन, त्यसो होइन, त्यसो होइन, त्यसो होइन।
त्यस्तो होइन।
आज चाहिँ परिचयात्मक कार्यक्रम हो।
जस तपाईँलाई सम्भावना छ तपाईँलाई टिकट पाउने।
यसो हो, त्यो चाहिँ अब के अरे सबै साथीभाइहरू हुनुहुन्छ होइन, सहमतिमा हामी 4-5 जना, 6-7 जना, 10-12 जना जति के अरे आकाङ्क्षीहरू मध्येबाट चाहिँ एकजना हुने हो। त्यसमा चाहिँ हामी बिच नै सहमति हुनु पर्यो, त्यसको विकल्प त छैन हो होइन। अब यसो नै भन्ने कुरा चाहिँ होइन।
अब यदि आज 5जना बस्नु भएको थियो, 5जना मध्ये तपाईँले पाउनु भएन र अरू कोहीले पाउनु भयो भने के गर्नुहुन्छ त्यो बेलामा तपाईँ?
हामी एकअर्कामा चाहिँ जुटेर जाने। तपाईँको इन्डिकेसन मैले बुझेको, हामी फुटेर चाहिँ शक्ति निर्माण हुँदैन। यो कुरा हामी फुट्ने मनासामा पनि कोही त्यहाँ देखिनु भएन, कोही पनि देखिएन। हामी जुटेर जाने भन्ने नै हाम्रो सबैको मनासाय चाहिँ त्यहाँ हो। तर हामीले फेरि मेयर चाहिँ कुन चाहिँले पाउने लिने भन्ने कुरा पनि होइन, परिचयात्मक कार्यक्रम हो, अन्यथा चाहिँ होइन, अरू चाहिँ होइन।
यदि अरूले पाउनु भने तपाईँको समर्थन हुन्छ?
हुन्छ हुन्छ, किन त्यो त फेरि कस्तो भने मेरै कुरा चाहिँ मान भने जस्तो भइगयो नि होइन, र समर्थन भएन भने त मेरो कुरा चाहिँ मान, अर्काको चाहिँ सुन्दिनँ भने जस्तो भइगयो नि त्यो त होइन, त मिल्दै मिलेन।
हुन्छ,
तपाईँले मेयरको दाबी राखिराख्दाखेरि तपाईँको आधार चाहिँ के रहेछ? आकाङ्क्षा गर्नुभएको छ होइन, के गर्नुभयो?
यसो होइन, अहिले मेयरको दावेदार आकाङ्क्षा भन्दा पनि चाहिँ मलाई पनि त्यो नजरले हेरिएको हो। त्यस कारणले चाहिँ म पनि आएको बेला बसिदिउँ भन्ने मात्रै हो, त्यस्तो दाबी भन्ने पनि होइन, दाबी नै पनि होइन।
तपाईँको दाबी नै चाहिँ होइन।
मैले चाहिँ आएको बेलामा बसिदिनुहोस् भन्ने पनि एक हिसाबले चाहिँ त्यो पनि हो। र मैले चाहिँ अन्यथा चाहिँ होइन, बसिदिउँ न त भन्ने कुरा हो, बसौँ, कुराकानी गरौँ, चिनजान गरौँ भन्ने। अरू यो चाहिँ हाम्रो परिचयात्मक कार्यक्रम हो। हामी के अरे साइलेन्टली चाहिँ काम गरिराखेको मान्छे यहाँ पार्टीमा चाहिँ देखिने गरी काम गर्न लागि परेपछि चाहिँ तपाईँ हामी सबै चिनजान चाहिँ गर्नुपर्छ औपचारिक रूपमा भन्ने हिसाबले माननीयज्यूले आउनुभएको बेला चाहिँ एउटा प्लेटफर्म सिर्जना गर्नुभएको हो। अहिलेलाई चाहिँ यति बुझौँ।
धन्यवाद।
तपाईँ र सुमन श्रेष्ठ, प्रेम श्रेष्ठ र सुमन श्रेष्ठ चाहिँ हुरुके होइन जुरुके, जुरुके होइन हुरुके भयो, मेयरको पदबाट चाहिँ बाहिर आउट भयो भन्छ नि, हो?
प्रेम श्रेष्ठ होइन, नमस्कार भन्न चाहेँ पहिला सबभन्दा।
सुमन श्रेष्ठ मात्रै हो
प्रेम श्रेष्ठ चाहिँ हुरुक्कै नै हुँदैन, जुरुक्कै पनि हुँदैन, समेटेर जान सक्ने क्षमता भएको व्यक्ति हो कि, त्यसले गर्दा त्यस्तो आपत जनाइहाल्ने व्यक्ति नै होइन, हटेको होइन।
मेयरबाट चाहिँ पछि हट्नु भयो?
हामी चारजना छौँ।
किन चर्चा त त्यस्तो आयो त, को बाहिर त त्यही छ, प्रेम श्रेष्ठ सुमन श्रेष्ठ चाहिँ आउट भयो भन्छ नि मेयर पदबाट, आकाङ्क्षीबाट।
कसले भन्नुभयो? छैन, होइन, यो गलत, गलत है, गलत दाबी छ, दाबी छ।
गलत हो। तपाईँको दाबी छ, दाबी छ।
चारजना हामी सरसल्लाह गर्छौँ।
यो तपाईँलाई अहिले कहिले पनि यस्तो प्रश्न सोध्नु मलाई मन परेको थिएन होइन।
अच्छा,
मेयरको टिकट नपाएपछि दिनेश बान्तवा र तपाईँ दुईजना चाहिँ आउट हुँदैछ, तपाईँहरूको गठबन्धन छ भन्छन् क्या अहिले धेरैले, हो?
यस्तो छ, हामी चारजना छौँ होइन, हामी चारजनै सहकार्य गर्छौँ, जसरी श्रम संस्कृति पार्टीलाई अगाडि बढाउने हो। हामी चारजना मध्येमा को क्यापेबल हुन्छौँ हामी मूल्याङ्कन गर्छौँ, हामी हेर्छौँ, योगदान हेर्छौँ पार्टीलाई। अहिले जुन हामी श्रम संस्कृति पार्टी नै योगदानको कदर हुन्छ भनेर आएको पार्टी, जन्मिएको पार्टी, योगदान हेरिन्छ, शैक्षिक शिक्षा हेरिन्छ, अनि जनतासँग कतिको भिज्नु सक्ने क्षमता छ, यो हरेक चिजहरू हेरिन्छ। त्यसले गर्दा हामी आन्तरिक चारजना बसेर छलफल गर्छौँ।
तपाईँले अहिले ठ्याक्कै रोज्नु पऱ्यो भने चाहिँ कसलाई रोज्नुहुन्छ?
म रोज्दा त मलाई रोज्छु नि, त्यो क्वेसनले त म
तपाईँ बाहेक क्या, तपाईँ बाहेक चाहिँ।
त्यो त जनताले भन्ने हो, त्यो त जनताले चाहना। धरान धेरै फेसबुकको स्ट्याटसको आधारमा होइन, धराने स्थायी जनताको आधारमा धरान 1 देखि वडा नम्बर 20 सम्मको जनताले कसलाई चाहनुहुन्छ त्यो हामी सर्वे गर्छौँ।
अब तपाईँहरूको पार्टीको आन्तरिक लोकतन्त्र चाहिँ डेमोक्रेसी छ छैन थाहा भएन। वडाध्यक्ष पनि माननीय अध्यक्षज्यूले चाहिँ हर्क साम्पाङले घोषणा गरिदिएपछि अध्यक्ष पनि पाउने, मेयर पनि आऊ है भनेर चाहिँ घोषणा गरिदिने स्ट्याटसबाटै होइन।
हजुर हजुर
सोसल मिडिया हेर्दाखेरि चाहिँ धरान 4का निवर्तमान अध्यक्ष धनबहादुर राईलाई चाहिँ मेयरै भएको जस्तो देखिन्छ क्या। र धरानका लाउरेहरूले पनि ठुलो लाउरे समुदायको सपोर्ट भएको कारणले पनि यदि उहाँलाई टिकट दिएन भने चाहिँ माटो पार्टी यहाँबाट हार्छन्।
हो,
र अर्को कुरा, तपाईँहरू चारजना हुनुहुन्छ नि उहाँ बाहेक, उहाँहरू चाहिँ कुलमान घिसिङ जस्तै हो, शहीद हुन्छन्, पाउने चाहिँ उहाँले नै हो भन्छन् क्या।
हजुर हो, त्यो होइन, मूल्याङ्कन सही हो होइन, तर यस्तो पनि छ, त्यो आफ्नो आफ्नै ठाउँमा आफ्नो आफ्नै त्यो स्थायी जनताले मूल्याङ्कन गर्ने हो होइन। जस्तै मेरो इक्जाम्पल दिउँ न, जस्तै 11, 17, 15, 16, 5 तपाईँ अनिवार्य उठ्नुपर्छ, नत्र भने हामी तटस्थ बस्छौँ भन्ने पनि छ नि त।
ए तपाईँलाई पनि त्यस्तो भन्छन्?
अब मलाई किन भन्छ भन्ने विषयमा चाहिँ अब मैले अहिलेसम्म श्रमदान गर्दै जाँदाखेरि मान्छेसँग कतिको कन्भिन्स गर्ने क्षमता भयो होइन, त्यो कतिको क्षमता भयो होइन, त्यो उहाँहरूले मूल्याङ्कन गर्ने हो। र मैले कति योगदान दिएँ त श्रम संस्कृति पार्टीलाई, मैले योगदान दिएर मलाई मेयर चाहिन्छ भन्ने होइन, तर जनताले चाहेको हुनाले जनताले तपाईँको आकाङ्क्षा अनिवार्य हुनुपर्छ तपाईँ भन्नुभएपछि म आएको हो, त्यस्तो आपत्ति छैन मलाई।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।